दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। देशभर आज निर्वाचन, देशभर उत्साहका साथ निर्वाचन भइरहेको छ। कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी दिनेछौँ। केही ठाउँमा मतदाताहरूले निर्वाचन बहिष्कार गरेका छन् भने केही ठाउँमा गोली चलेको छ र केही ठाउँ बम बरामद भएका छन्। सर्लाही 4मा निर्वाचन भाँडिएको छ। यतिखेर सर्वदलीय बैठक बसिरहेको छ। झापा क्षेत्र 5 को अवस्था के कस्तो छ त बालेन शाह काठमाडौँमा किन अड्किए यसबारेमा पनि विशेष अपडेट रहनेछ दर्शकबिन। साथै रवि लामिछाने मतदान गरेर चितवन फर्किएका छन्। केपी शर्मा ओलीले पनि मतदान गरेर झापा फर्किएको अवस्था छ। नेपाली सेनाद्वारा हवाई फायर भएको समाचार पनि आएको छ। सर्लाहीको बलरा 4 स्थित एक केन्द्रमा विवाद हुँदा मतदान रोकिएको अपडेट पनि आएको छ दर्शकबिन। त्यसैगरी चितवनमा भोट खसालेपछि हेलिकप्टर चढेर रुकुम पूर्व पुगेका छन् प्रचण्ड। यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। कहाँ कहाँ के कस्ता गतिविधि भए आजको अपडेटमा जानकारी गराउनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृह जिल्ला चितवनमा भोट हालेर नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हेलिकप्टर चढेर रुकुम पूर्व लागेका छन्। चितवन 3 पर्ने भरतपुर 14 स्थित प्रहरी स्कुलमा प्रचण्डले आज बिहान मतदान गरेका हुन्। चितवनमा मतदान गरेपछि उनी हेलिकप्टर मार्फत रुकुम पूर्वको सिस्ने 5 कमलदह पुगेको बताइएको छ। रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड सहित 19 जना चुनावी मैदानमा छन्। यसपालि नयाँ भन्दा पनि पुराना शक्तिहरूलाई भोट दिनुपर्ने उनले बताइरहेका छन्। पछिल्लो समयमा उनले पुराना शक्तिहरूलाई पराजित गर्न देशभरबाट नयाँ शक्तिहरू उदाएकोमा उनले आपत्ति जनाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा उत्साहका साथ शान्तिपूर्ण रूपमा मतदान भइराखेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका क्रममा काठमाडौँका 717वटै मतदान केन्द्रमा उत्साहका साथ मतदान जारी रहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिए। निर्वाचनका लागि उच्चस्तरीयको शान्ति सुरक्षाको प्रत्याभूति गरिएकाले मतदाताहरू उत्साहपूर्वक मतदान प्रक्रियामा सहभागी भएको उनले बताए। प्रजिअ पौडेलले नेतृत्वको टोली अहिले काठमाडौँका विभिन्न मतदान स्थलको अनुगमनमा निस्किएको छ। यसका अलावा मुलुकका 77वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान सुरु भएको हो। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि भएको प्रतिनिधि सभाको यो तेस्रो निर्वाचन हो। यसअघि 2074 र 2079 सालमा निर्वाचन भएको थियो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातीतर्फ 110 स्थानका लागि निर्वाचन हुँदैछ। प्रत्यक्षतर्फ 61वटा मतदान चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गरेका छन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेदवारी चुनावी मैदानमा छन्। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। त्यस्तै 1,86,142 अस्थायी मतदाता कायम रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। त्यस्तै 143 अस्थायी मतदान स्थल तय गरिएका छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। र यतिखेर देशैभर मतदान जारी रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली सेनाले ओखलढुङ्गामा हवाई फायर गरेको छ। मानेभन्ज्याङ मतदान केन्द्रमा केही व्यक्तिले नो भोट भन्दै नाराबाजी गरेपछि नेपाली सेनाले हवाई फायर गर्न बाध्य भएको हो। नेकपाका उम्मेद्वार अमिर बाबु गुरुङका अनुसार स्थानीय अर्जुन गौतम लगायतले नाराबाजी गरेका थिए। त्यसपछि सेनाले हवाई फायर गरेको हो। अहिले सो मतदान केन्द्रमा बैठक बसिरहेको छ र फेरि मतदान गर्ने यतिखेर जानकारी आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। साथै ओखलढङ्गाकै अर्को मतदान केन्द्रमा मतदान गर्न मानिसहरू गएका छैनन्। ओखलढङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 का स्थानीयले मतदान बहिष्कार गरेका छन्। प्रमुख जिल्ला अधिकारी मेघबहादुर मग्रान्तीका अनुसार बिहान अहिले 11 11:30 बजेसम्म पनि कोही मतदाताले मतदान नगरेको जानकारी दिए। उनका अनुसार माने भन्ज्याङ 7 को शहीद स्मृति आधारभूत विद्यालयमा रहेको केन्द्रमा कोही पनि मतदाता मतदानमा सहभागी नभएका हुन्। सो केन्द्रमा मतदान गर्ने मतदाताको संख्या जम्मा 701 जना रहेको छ। अहिलेसम्म कोही पनि मतदाता पुगेका छैनन्। कसैले पनि मत खसाल्नु भएको छैन, सिडिओ मग्रान्तीले भने। उनका अनुसार प्रादेशिक अस्पताल निर्माणको माग सम्बोधन नभएको भन्दै स्थानीयहरू आक्रोशित थिए। उनीहरूले सोही माग पूरा गर्नुपर्ने, अन्यथा भोट नहाल्ने भन्दै चेतावनी दिइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ मतदान गरेर चितवन प्रस्थान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेले यो निर्वाचनको नतिजा आफ्नो पार्टीको पक्षमा आउने आशयको अभिव्यक्ति दिएका छन्। काठमाडौँको चुच्चे पार्टीको केन्द्रमा पुगेर मतदान गरेपछि पत्रकारहरूसँगको कुराकानीमा उनले भने, इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। मतदानको सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै सकारात्मक भाव आएको छ, गुड भाइब आइरहेको छ। ऐतिहासिक परिणाम आउनेमा आफू ढुक्क रहेको लामिछानेको भनाइ छ। जेनजीको बलिदानीका कारण यो निर्वाचन विशेष रहेको उनले बताएका छन्। आन्दोलनमा ज्यान गुमाउनेको स्मरणले आफू भावुक भएको समेत रविको भनाइ छ। कलिला भाइ बहिनीहरूको बलिदानपछि परिवर्तनका लागि भएको मतदान हो यो। दुःखद घटनाले देखाउन खोजेको सुन्दर भविष्यको चुनाव हो यो। विगतका कुनै पनि चुनावभन्दा यसको महत्त्व बढी छ, यसकारण म भावुक पनि भएँ। लामिछाने पहिला बङ्गलामुखी मन्दिर पुगेर मतदान केन्द्र पुगेका थिए। मतदान गरेपछि उनले मतपेटिकालाई ढोएका थिए र लगत्तै उनी चितवन फर्किएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सविता गौतमले पनि मतदान गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री सविता गौतमले चितवनबाट मतदान गरेकी हुन्। चितवन क्षेत्र नम्बर 3 स्थित राष्ट्रिय आधारभूत विद्यालय भरतपुर 15 मङ्गलापुर पुगेर उनले मतदान गरेकी छन्। मतदानपछि संक्षिप्त प्रतिक्रिया दिँदै सविता गौतमले भनिन्, आजको निर्वाचन एकदम निष्पक्ष होस्, शान्तिपूर्ण ढङ्गले देशव्यापी रूपमा निर्वाचन सम्पन्न होस्, मेरो सबैलाई शुभकामना। उनले अगाडि भनेकी छन्, मैले भोट हाले, सबैले हाल्नुहोस्। चितवन क्षेत्र नम्बर 3बाट सविता गौतमसँग नेपाली कम्युनिस्ट पार्टी नेकपाकी रेणु दाहाल पनि चुनावी मैदानमा छिन्, जसले गर्दा चितवन क्षेत्र नम्बर 3 को महासंग्रामको पनि यतिखेर चासोको विषय बनिराखेको छ दर्शकवृन्द। त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्लाही क्षेत्र नम्बर 4 मा हुलदुङ्गा भएको छ। रासोपा उम्मेद्वार अमरेश कुमार सिंह यो पालिकाका उम्मेद्वार हुन्। केही बेर अघि रासोपा उम्मेद्वार सिंह पनि पुगेका थिए। सर्लाहीको बलरा नगरपालिका 4 को एक केन्द्रमा मतदान रोकिएको छ। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख सहित पुगेर अहिले विवाद मिलाउने प्रयास भइराखेको छ। रासोपा उम्मेद्वार अमरेश कुमार सिंह यो पालिकाका हुन्। केही बेर अघि रासोपा उम्मेद्वार पनि उक्त क्षेत्र पुगेका थिए। उनी पुगेपछि विवाद भएको विपक्षीले आरोप लगाएका छन्। बलरा 4 मा पर्ने श्री प्राथमिक विद्यालय रहेको मतदान केन्द्रमा केही बेरदेखि मतदान रोकिएको छ। यसअघि बलरा 1 मा पनि केही बेर तनाव स्थिति भएको थियो। यो क्षेत्रमा भने गगन कुमार थापा र अमरेश कुमार सिंहको कडा प्रतिस्पर्धा हुने देखिएको छ। फागुन 21 गते यानि कि आजको निर्वाचनले देशको बागडोर सम्हाल्ने गरी नेपाली काङ्ग्रेस सरकारमा जाने दावी गरिरहेका गगन थापालाई भने यतिखेर अमरेश कुमारले कडा टक्कर दिएका छन्, जसले गर्दा पनि आजको निर्वाचन अहिलेसम्म पनि त्यो ठाउँमा मतदान पुनः सुचारू भइसकेको छैन। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 5 वर्ष सुशासनमा काम गर्न चाहेको भन्दै अवसर दिन मतदातालाई आग्रह गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 को मैतीदेवी मतदान केन्द्रमा मतदान गरेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अवसर दिएमा 5 वर्ष सुशासनमा कायम गर्ने उनको दावी छ। उनले आफू सर्लाही 4 को उम्मेद्वार हुँदै गर्दा मधेसमा गएर आफूले राजनीति पूर्णता पाएको समेत बताएका छन्। पहाड र काठमाडौँका बारेमा जानेको भए पनि मधेसका बारेमा सिक्ने अवसर सर्लाही 4ले दिएको थापाको भनाइ छ। उनले त्यहाँको अवस्था निकै नै गम्भीर भएको बताउँदै सुधार गर्ने कामहरू पहिलो वर्षदेखि नै थाल्ने विचार समेत व्यक्त गरे। सभापति थापाका अनुसार त्यसलाई त बाहिर बाहिरबाट हेरिन्थ्यो नि त, अहिले त बस्तीमा गइएको छ, हेरिएको छ, उनीहरूसँग बसिएको छ। सर्लाही 4ले मलाई राजनीति पूर्णता दियो। उनले सर्लाही गएर आफूले सिमानामा मल ल्याउँदा भित्रबाट बल प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा पाएको स्पष्ट पारे। उनले उखु किसानको पहिलाको जस्तो अनुदान काट्ने कल्पना पनि गर्न सकेको नसकेको पाठ त्यहीँबाट गएर मात्र सिकेको थापाको भनाइ छ। सरकारमा बस्दै गर्दा अरूको बजेट काटेर भए पनि मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमै सम्पन्न गर्ने थापाको भनाइ छ। अर्बौं पैसा लागोस्, बरु मन्त्रालय काटौँ। मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि त्यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा थाहा थिएन भन्ने पनि एकदमै लज्जाको विषय हो। उनले उम्मेद्वार मात्रै हुँदा र प्रधानमन्त्री हुँदाको जिम्मेवारी बोधबारे छोटो प्रतिक्रिया दिए, मजा आउँदो रहेछ। साथै काठमाडौँ क्षेत्र नम्बर 4बाट उनले मतदान गरे लगतै उनी यतिखेर उनी यतिखेर सर्लाही क्षेत्र नम्बर 4 तर्फ प्रस्थान गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका नेता बालेन शाह चढेको हेलिकप्टर झापामा ल्यान्ड हुन नसकेपछि काठमाडौँ नै फर्किएको छ। हेली एभरेस्टको 9NNB Kathmandu Jhapa उडान मार्फत रासोपाका वरिष्ठ नेता बालेन शाह लगायत 05 सदस्य 5 जना सदस्य टोली 9:30 बजे झापा प्रस्थान गरेको थियो। खराब मौसमको कारण हेलिकप्टर पुनः डाइभर्सन भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10:10 मा ल्यान्ड भएको जनाइएको छ। बालेनले बिहान काठमाडौँमा भोट हालेर झापा प्रस्थान गरेका थिए भने केही बेर झापा विमानस्थलको आकाशमा घुमे तापनि अवतरण गर्न नसकेका कारण पुनः काठमाडौँ फर्काइएको जनाइएको छ। यसमा भने अन्य कुरा भने के हो भन्ने वास्तविकता बाहिर आएको छैन। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान तथा सुनसरीका उम्मेद्वार हर्क साम्पाङले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सबै नागरिकको दायित्व रहेको बताएका छन्। उनले निर्वाचनमा आज मतदान गरिसके सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै मतदान गर्नु सबैको अधिकारको विषय भएको र आफूले मन पराएको व्यक्तिलाई मतदान दिन उनले आग्रह गरेका छन्। धरानका पूर्व मेयर समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले मतदान गरेका हुन्। उनले मतदान गरेको सामाजिक सञ्जालबाटै जानकारी दिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार राईले सामाजिक सञ्जालमा धाँधली रहित चुनावको लागि आह्वान पनि गरेका छन्। उनले भनेका छन्, धाँधली रहित चुनावको लागि हरेक नागरिक जिम्मेवार बन्नुपर्छ है, एक जनमतको कदर गरिनैपर्छ। प्रधानमन्त्रीका दावेदारमा आफूलाई मत हाल्न पाउनेमा एक मात्र अनुहार हर्क साम्पाङ हुन्। बालेन शाह तथा गगन थापाले काठमाडौँ तथा केपी शर्मा ओलीले भक्तपुरबाट मतदान गरेका छन् भने उनले सुनसरीबाट नै मतदान गर्न पाएका छन्। यो भने सबै ठुला दलका नेताहरूले आफ्नो क्षेत्रमा मतदान गर्न नपाएर उनले भने पाएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै मात्रै बम विस्फोटन टोलीले दुईवटा बम विस्फोटन गरेको छ। विभिन्न ठाउँहरूमा त्रास देखाउनका लागि विपक्षी शक्तिहरूले बम राखेको आशंकामा नेपाली सेनाको विस्फोटन टोलीले निष्क्रिय पारेको हो। प्रतिनिधि सभाको निर्वाचन मतदान भइरहँदा मुगुको सोरु गाउँपालिका 8 स्थित बाल ज्योति माध्यमिक विद्यालय गिलाहा मतदान केन्द्र नजिकै भेटिएका दुईवटा बम नेपाली सेनाले निष्क्रिय पारेको हो। निर्वाचन बुथ नजिकै दुईवटा छुट्टा छुट्टै स्थानमा शङ्कास्पद वस्तु बम फेला परेपछि मतदान प्रक्रियामा केही समय अवरोध सिर्जना भएको थियो। खबर प्राप्त हुनसाथ घटनास्थल पुगेको नेपाली सेनाको टोलीले ती बमहरूलाई सुरक्षित रूपमा निष्क्रिय पारेको छ। सुरक्षा निकायले उक्त क्षेत्रलाई अहिले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जनाएको छ। बम भेटिएपछि सोरु क्षेत्रका सर्वसाधारणमा त्रास फैलिएको छ। स्थानीय बासिन्दा धर्मराज शाहीका अनुसार बम विस्फोटको डरले गर्दा मतदान केन्द्रमा मतदाताहरूको उपस्थिति निकै कम देखिएको छ। बिहानैदेखि बमको खबरले गाउँलेहरू डराएका छन्, जसका कारण मतदान केन्द्रमा न्यून संख्यामा उपस्थित रहेको देखिन्छ। उक्त क्षेत्रका अन्य केही स्थानहरूमा पनि शङ्कास्पद वस्तु राखिएको हुन सक्ने अपुष्ट खबरहरू आएपछि सुरक्षा निकायले निगरानी बढाएको छ। जिल्ला प्रशासन कार्यालय मुगुले सुरक्षा व्यवस्था कडा पारिएको र निर्धक्क भएर मतदान गर्न मतदाताहरूलाई आग्रह गरे तापनि मतदाताहरू भने त्रसित भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यसपालिको निर्वाचनको एपिसेन्टर रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन अहिलेसम्म भने शान्तिपूर्ण नै भएको बताइएको छ। अहिलेसम्म करिब 30% भोट खसिसकेको अवस्था छ। उक्त क्षेत्रमा बालेन शाह र केपी शर्मा ओलीको कडा टक्कर छ भने त्यहाँ अहिलेसम्म शान्तिपूर्ण रूपमा नै निर्वाचन भइराखेको प्रहरीले जनाएको छ। उक्त क्षेत्रमा भने नेपाली सेनासहित 9000 सुरक्षाकर्मी परिचालन गरिएको छ र हवाई गस्ती पनि गरिएको छ। मतदान स्थल माथिपट्टिबाट हेलिकप्टरले गस्ती गरिराखेको छ भने तल स्थलगत मार्गमा 9000 सुरक्षाकर्मी परिचालन गरिएका कारण पनि त्यहाँ अवांछित गतिविधि हुन सकेका छैनन् र स्वस्थ वातावरणमा यतिखेर निर्वाचन अथवा मतदान भइराखेको जनाइएको छ।